सो हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई, welcome back to my another video. म हुँ तपाईँहरूको साथमा मगर मनोज 46 आइसकेको छ। मेरो साथमा हुनुहुन्छ
मोटे मगर 46।
मोटे मगर 46 है। ल गाइस, अनि अर्को साथमा हुनुहुन्छ हाम्रो
सुनिल गुरुङ 55।
ल हाम्रो चाहिँ अब टाइटल र थम्बनेल सम्नेल सब हेरेर थाहा पाइसक्नु भयो होला हामी कहाँ जाँदैछौँ भनेर होइन। हामी अब आज चाहिँ कोरी ट्रेकिङको लागि चाहिँ हामी यो सब तयारी कोरी ट्रेकिङको लागि हो। यो हामी चाहिँ मोटे आइज न, यो हाम्रो प्लानिङ चाहिँ यो जस मैले भ्लग गर्नुभन्दा अगाडि 3-4 वर्ष अगाडिको होइन मोटे, 3 वर्ष कि 2 वर्ष,
वर्ष भयो।
2-3 वर्ष अगाडिको प्लानिङ हो यो। तर आज फाइनल्ली आज चाहिँ सक्सेस भइसकेको छ होइन। मोटेले चाहिँ यहाँ फेरि कता गयो मा पर्सट ल्याएको छ। यसले फेरि हुक्का सुक्का बोकेर गयो भने यसको फेरि फेभरेट हुक्का, जति बेला पनि हुक्कै हुक्का कि मा कुन बेला मुक्का कोरीको डाँडामा हुक्का बोक्न सकेन रहेछ नि मुक्का भेट्छ फेरि माछा।
कोरीको डाँडा बसेर उकान्ने नि।
अनि आमाले चाहिँ हाम्रो यहाँ सुप खाएर यसो चिसो छ बाबुहरू, सुप खाएर जाऊ भनेर आमाले भन्नुभयो। के आमा? ए हामीलाई के हो नि आमा, केही हुन्न।
झन् रुगा लाग्यो भने
मैले त त्यो टिमुरको छोप लिएर आउँ, त्यो ल्यायो भने लेक लाग्दैन अरे क्या मलाई।
ओहो बार्बिक्यू
बहिनी नानीले भनेको कि ल्याएछ आमा। त्यो पनि ल्याएको कि प्रिपेयर के सबै कुरा एकदम तयारीको साथ।
कहाँ छ यार? इयरफोन पनि कता खयो त?
हजुर आमा,
इयरफोन के इयरफोन
इयरफोन किन
त्यो सिक्लेसको उकालो गीत सुन्दै जाने कि?
तँलाई किन चाहियो इयरफोन भनेको? सबै हिँड्दै गफ गरेर जाने हो।
मेरो भेना इन्डियन लाउरे
ट्याक्क मोटेको चाहिँ यहाँ ट्याक्क ब्याग स्याग सब रेडी भइसक्यो। मेरो कहाँ गएर, मेरो ब्याग चाहिँ यहाँ छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ अब सिक्लेससम्म चाहिँ हामी चाहिँ यहाँ बाइकमा जान्छौँ, मोटर बाइक, मोटरसाइकल, स्कुटरमा जान्छौँ हामी तिनजना तिन भाइ होइन। अनि त्यसपछि त्यहाँ राखेर अनि हाम्रो पहिलो हामी कहाँ बस्ने सुन्नु भाइ, पहिला गएर पहिला हाम्रो स्टप कहाँ हुन्छ? पहिला हाम्रो
टासा गरेर
खै होइन, सिक्रेसमै गरेपछि थाहा हुन्छ भन्नु न।
तासा होइन, तासामा जाने आज। तासामा त पुग्नु पऱ्यो नि आज। ल हामी चाहिँ तासामा गएर बस्छ होला सायद। अनि अब सिधै अब हल्का सपिङ हान्नु पऱ्यो बाटोमा, जङ्क फुडहरू यताउता ट्याक्क। अनि सिधै बाटोमा गएर भेट्नुपर्छ है त। ल टिम गाइज, ल खतरा भ्लग आउँछ अब। ल हामीले चाहिँ यहाँ सपिङ गरिसकेको छ अलिकति बाटोको लागि, बाटोको खानेकुराको लागि। यो सब मोटेको चोइस यो सबै 1 2 3 4 5 6 7 8वटा च्याउचा हाल्यो मोटे।
यो के?
दुइटा घटाएको भन्नु न।
अझै दुईवटा घटाएको अझै मोटेले। अब के गर्ने अब खै यो त्यहाँ हामीले टुथपेस्ट पनि किनिसकेको छौँ है गाइजहरू।
मोटालाई त चिसो पनि लाउँदैन, हावा पनि लाउन्न, होरी लाउन्न, त्यसलाई त लास्टै चिसो लाउँछ।
ल ल टुथपेस्ट नै किनिसकेको छ हामीले। ल हामीले दिदीलाई चाहिँ मैले चाहिँ बाचा गरेको छु, कोरी ट्रेकबाट आउँदाखेरि एक प्लास्टिक हिउँ ल्याइदिन्छु मैले दिदीलाई। दिदी तपाईँ ढुक्क हुनुहोस्, त्यो फ्रिजमा राख्नुपर्छ तपाईँले।
त्यो हिउँ ल्याउन सक्ने कि मैले राख्न सक्ने त? ल बाजी भयो, बाजी भयो।
ल बाजी नै भयो। ल ल ल ल अब हिजो अब
ल हिउँ कसरी ल्याउन सक्दो रहेछ? ल बाजी भयो, बाजी।
ल आमाले नि
अब यहाँ खिचेर ल्याएपछि त त्यही हो नि है छोरा।
आमाले फेरि यति गर्नु लागेको छु मैले झन् अब झन् ल हुन्छ ल्याइदिएँ ल बाबु भन्नु त कहाँ कहाँ हो त्यसो भन्नु पऱ्यो क्या।
ल छोरा हिउँ ल्याएर आऊ, तिमीहरू त्यो उकालोमा जाँदा दम लाउँछ, त्यो के लाउँछ, लेक लाग्छ, औषधिहरू लगाएर जाऊ।
टिमुरको छोप लैजाऊ।
टिमुरको छोप लैजाऊ त त्यहाँ छ।
ल ल
ल
आमा खोल्तीमै झोलामै हालेर ल्याऊ आमा,
औषधिहरू ल सिटामोल हो,
ए हो, ल
त्यो पुरा पूर्व तयारी त पूर्व
सिटामोल ग्यास्ट्रिक स्यास्ट्रिक हो। ल
लैजाऊ। ल शुभ यात्रा मेरो छोराको।
तयारी। ए यो साउनी भनेको साउनी हुन्छ कि फेरि आफ्नो व्यापार गर्नको लागि फेरि यो लिएर जाऊ त्यो लिएर जाऊ,
ल
ल सिटामोल ऊहरू हाल्न पर्छ नि।
सबै हालिसक्यो, सबै हालिसक्यो।
ल ल ल रमाइलो गर।
ल आमाले चाहिँ हामीलाई आशीर्वाद दिनुभएको छ कि हिँड्दा बाटोमा ठेस नलागोस्, बस्दा केस नझरोस्, नथाकोस्, लेक नलागोस्, लेक नलागोस्।
हो बस्दा केस नझरोस्, तिमीहरूको बाटो सबल होस्, लेक नलागोस् मेरो छोराहरूलाई।
हजुर
लेक लाग्यो भने आमा भने सम्झी सन्चो भइहाल्छ।
ल हाँस्नु हो। अनि यो चाहिँ यो सबै चाहिँ हामीलाई यो यहाँ जति पनि हामीले खाजाहरू किनिन्छ यो चाहिँ हिजो अमितसँग कुरा भइसक्यो उहाँ युकेमा हाम्रो साउनीको छोरासँग। अब सब स्पोन्सरमा है हामीलाई पैसा तिर्नु पर्दैन यहाँ, हामीलाई चाहिँ एकदम सुविधा छ यो दोकानमा। सबैजना आइदिनु होला, यहाँ किनिदिनु होला होइन, एकदम सुविधा छ हामीलाई होइन मोटो होइन।
बागमारा बागमारा।
जय अमिसको चौचा खाने अब।
अमिसको चाहिँ अब जिउ खाने। ल अब चाहिँ यहाँ धेरै ढिलो भइसक्यो, अब यहाँ हामीलाई चाहिँ मुभ अन हुन्छ होइन। ल अब हाम्रो चाहिँ अब यात्रा सुरु हुन लागिसक्यो। अब यहाँबाट गएर काउखोला गएर खाजाको खाइन्छ, अलिकति पेट पूजा पनि गर्नु पऱ्यो। खाजाको खाएर चाहिँ सिधै बाटोमा के कस्तो हुन्छ भ्यूहरू, राम्रो राम्रो भ्यूहरू छ भने टक्क टुक्क देखाउँछौँ हामी होइन। किनकि म त खासमा बाटोमा एकचोटि मात्रै गएको म सिक्लेस, त्यो बाटोमा के छ कसो छ मलाई केही पनि थाहा छैन होइन, एकदम अननोन छु म त्यसको लागि। सो म चाहिँ अब वहाँ गएर बाटोमा एकदम राम्रो राम्रो भ्यूहरू छ देखाउँछु। अनि त्यसपछि ताससम्मको भिडियो चाहिँ म यसमा हाल्छु, अनि त्यसपछि कोरीको चाहिँ नेक्स्ट डाइरेक्ट कोरीको चाहिँ अर्को पार्ट 2 बनाएर हाल्छु म है, हेर्नु होला, इन्जोय गर्नु होला होइन सुनिल भाइ।
हो त।
हाम्रो ट्रेकिङ गाइड चाहिँ हाम्रो सुनिल भाइ है, सुनिल भाइको गाउँै तासा होइन तिम्रो?
अँ सिक्ले।
अँ सिक्लेस है भाइको गाउँ चाहिँ भाइ रहेछ, हाम्रो गाइड चाहिँ भाइ हो अहिले।
चलो सरजी चलो।
म त एकदम एक्साइटेड हो।
एकदम 3 वर्षपछि सपना साकार हुन गइरहेको छ।
ए हुन्न तपाईँलाई।
ए ल ल ल ल क्यामेरा अफ। ल हामी चाहिँ अहिले काउँ खोला आइपुग्यो होइन, खाजा खानको लागि ठाउँ खोजेको, खाजा खानको लागि। ए उता रहेछ त, उता जेब्रा क्रसिङबाट जाऊँ न यार, सबै नागरिक बनाउँ, जेब्रा क्रसिङबाट बाटो काटौँ। तेरै भनाइदियो नि यो मासु।
के अरे त्यसो
ल अब खाजा खाने ठाउँ गएको, पाउँ खोज्दा खोज्दा पाएन, अब यहाँ खाजा चाहिँ खाएर जाने। फेरि त्यहाँ गएको चाउमिन मगाउँदा के खान्छ नि बिहान बिहान होइन, खाएपछि यस्तो सिँगाडा तरकारीहरू अन्डा चाउचाउ अन्डा खानुपर्छ। यो खाएपछि चाहिँ टक्क होइन हिँड्नलाई हामीलाई अलिकति फाइदा हुनसक्छ।
अर्कोले
झन् भित्र आइज, भित्र गएर हेर्ने यस्तै कुराहरू।
मोटे भाइलाई लाग्छ कि
यो भाइ ट्रेकिङ जानको लागि योग्य छ कि छैन दिदी? सब चेक जाँच गर्नु पऱ्यो कि बिचरा, अब अलि बिरामी बिरामी छ। सब दबाई लिनु पर्यो, लियो दबाई लियो
अलि रुगा लागिरहेको छ क्या। ल ल
सानो सानो, अनि उता गएर एक क्वार्टर खुकुरी रम लियो, अनि ट्याक्क गयो, अनि च्वाट तिम्रो रुगा खोकी च्वाट। खै मोटे फेरि अब पुगिसक्यो त्यो मासले। ल यो तपाईँहरू काउडाँडा एक काउडा जति काउडाँडा भन्न आउँछ यार।
गाउँ खोला
ए के अरे सिक्ले सानो छ भने चाहिँ सबैले थाहा हुन्छ। ल बाई बाई दाइ। बिहान बिहान खाजा खानको लागि चाहिँ यहाँ ठिक्क छ ठाउँ है। अन्त चाहिँ सब चाउमिन मोमो मात्रै पाउँछ, यहाँ चाहिँ समोसा तरकारी खान सक्नुहुन्छ। म चाहिँ भेरी एक्साइटेड है, माथिहरू चाहिँ एकदम रेडी भइसक्यो जानको लागि। खुकुरामा हाल्दैन, खुकुराम खोजेको नि त पैसा
हालौँ भनेको क्या, बिमारीलाई लिएर गएछौँ हामी, अनि यसो रम त हाल्नु पऱ्यो नि।
पैसा सिक्नु त उता
हामी हो।
सानो रम पाउनु
सानो पाउँछ क्वार्टरमा, क्वार्टरमा पाउँछ। रक्सी चाहिँ खानुहुन्न गाइजहरू है, यसले चाहिँ एकदम एकदम यसले रहर गरेर खानु लाग्यो।
मोटे भाइले बिगार्ने,
यसले खासै खाने मान्छे त होइन, रहर गरेर मात्रै खानु लाग्यो यसले।
मोटे भाइले बिगार्ने।
ल गाइज हाम्रो यात्रा चाहिँ फाइनली सुरु भइसकेको छ है। अब उताको बाटो चाहिँ हल्का बनाउँदो रहेछ, त्यही भएर हामी चाहिँ अहिले यो कच्ची रोड अलिकति अफरोडको बाटो जानुपर्ने छ यताबाट। अब यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ कि होइन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ बाटोमा, अब कतिको हिँड्न सकिन्छ सकिँदैन बाटोमा त्यो देखिहाल्नुहुन्छ तपाईँहरूले होइन। अब अहिले चाहिँ हामी त्यो खोलाको तिरैतिर हिँड्दैछौँ। अब हाम्रो सुनिल भाइको लागि दबाई पनि हामीले किनिसकेका छौँ होइन, मेडिकल गएर देखिसक्नु भयो होइन। अर्को दबाई पनि किनेको छौँ, त्यो दबाईले भेटेन भने चाहिँ होइन, यदि कदम कदाचित त्यो दबाईले भेटेन भने चाहिँ अर्को दबाई चाहिँ किनेको छौँ।
अर्को त भन्छ क्यारे।
ओ मेरो भाइ सिधै खोला खोला खोला, त्यो अहिलेको होटलवाला चाहिँ खाना उतै खा भनेको क्या। सिक्लेस उतापट्टिको कि यो। ल केटा फाइनली हामी चाहिँ अहिले लगभग लगभग सिक्लेसको नजिक नजिक आइपुग्यो। सिक्लेस ओ त्यो कता गयो? हो त्यो गाउँ त्यो सिक्लेस हो। हिमाल पनि नजिक नजिक आइसकेको छ है। अब यहाँसम्म त बाटो पिचै छ, राम्रै छ होइन। अब यहाँबाट अब बाटो कति कति ठाउँबाट कच्ची छ भनेको छ, कस्तो छ हेर्छ हेरौँ है।
ए मोट भाइ, यो हेर्नु, यो मान्छेहरू अर्को लाग्यो।
ओ मोटो भाइ
अरे कता दाइ हजुर?
कहाँ हो? ल कहाँ जानु लाग्यो त?
म सिक्ने जानु लाग्यो त।
सिक्लेस? हामी पनि सिक्लेस जानु लाग्यो त,
हो र? ए ल सँगै जाऊँ न त।
एक्लै आएको त?
एक्लै आएको त म।
मा सरप्राइज भेट भयो यार। ए आमा, ओहो सुनिल भाइ कोसँग आयो तिमी?
अझ भात खाने बेला होला नि अझ। कहाँ गयो यार मान्छे?
म हिँडिरहेको ट्रेकिङ आएको हजुर।
ऊ आउँदैछ आउँदैछ, ए ट्रेकिङमा पसिना बगाउँदै आएको यार,
ल त्यही अब हल्का रमाइलो मात्रै गरेको, ठट्टामट्टा रमाइलो होइन। तिन भाइ भएपछि नि यस्तै रमाइलो रमाइलो हुन्छ। अब खाजा चाहिँ भर्खर त्यहाँ काउ खोलातिर खाइसकेछ खाजा होइन। अब फेरि अब यहाँ बाटोमा के खाजा खाने अब होइन, सिधै गएर डाइरेक्ट गएर वहीँ काउ खोला, ए चत्ती होइन काउ खोला हुन्छ, काउ खोला काउ खोलामा जान्छ झुक्यो।
भोक लाग्छ। के हुन्छ नि गाना सुन्दैन यार
अब त्यहाँ गएर सिधै सिक्लेस गएर भात खान्छौँ, अनि त्यहाँबाट ट्रेक सुरु हुन्छ डाइरेक्ट है।
खाने बेला हो क्या, लास्ट भोक लाउँछ है। अनि टक्क यति खाए पनि अब 1000 खाए पनि भोक लाउँदैन नि।
त्यहाँबाट कति हाल्छ नि मोटे पेट्रोल?
म त 1000को हालेको खुल्छ 500 500।
1000को? ए सही हो सही हो। ल सकियो भने दाइ, त्यो दाइको सकियो भने भाइ जिन्दाबाद। ए ल अब यहाँबाट जानुपर्छ। बाटो चाहिँ राम्रो छ अहिलेसम्म नै, पिच छ बाटो। बाटो कस्तो लाग्यो मोटो तँलाई?
ल
अहिलेसम्म।
तब बल्ल आएको भएर, फर्स्ट टाइम आएको भएर पहिला कस्तो थियो बाटो, पहिला कस्तो बाटो भयो कि अहिलेसम्म हामी यहाँ आइपुग्दै पुगिन्थेन।
सिक्लेस उतापट्टिको कि यो सिक्लेस होइन, उतापट्टिको सिक्लेस माथिपट्टि, सिक्लेस उता माथिको होला नि बुवा है।
उतापट्टिको चाहिँ के
तल
बाटो कहाँसम्म छ पिच?
5 रुपियाँ 10 करोड।
ए ए
पटक
ए ल ल बुवा ल ल ल। के बोलेको के बोलेको बुझ्न त बुझेन, अब गाउँले भाषा यस्तै हो गाइजहरू होइन, मैले त केही नै बुझेन यार। तैँले बुझिस् मोटे?
मोटो भन्दा बुझ्यो।
ल बुवा ल, लाग्छु बुवा ल है, राम्रोसँग बस्नु है ल बुवा। ल मोटे के भयो मोटे? यहाँबाट चाहिँ पुरा अफरोडिङ छ है मोटेको चाहिँ, त्यही भएर अलिकति घट भनेको कि वेट घटा भनेको माछाले रात दिनमा चाउमिन मोमो खान्छ सुत्ने बेला नि। अनि माछाले
मेरो रुचेछ।
ए यहाँ रुच बाटो पुरै अफरोडिङ यार है मोटे, राम्रो लाग्यो भन्दैछ त अघि बाटो।
घोडा चढ्नै नपर्ने डेन्जर उखार्ने यार, घोडा चढ्नै नपर्ने।
झोला त भिजाएन छैन त बाबु, त जेसुकै होस् होइन, खोला आयो भने चाहिँ झोला चाहिँ नभिजाइ।
मेरो त भिज्यो होला कि झोला।
ल धन्न मेरो झोला माथि रहेछ। त्यही अब केटा बाटो चाहिँ डेन्जर अफरोड आयो बल्ल है, रियल अफरोड चाहिँ बल्ल आयो कि। पहिला त अफरोड आएको बानी, अहिले चाहिँ जस हातसम्म पिच बनाएको छ, चिप्ली हो कि चिप्ला के भन्ने ठाउँसम्म चाहिँ पिच रहेछ, त्यसपछि सबै अफरोड छ होइन। बाइकहरू नि यस्तो भइसक्यो जस्तै, खासै जस्तै चाहिँ भएन।
चिया ब्रेक ए कपै ल्याएन यार।
चिया ब्रेक कप ल्याएनस्? कफी हालिसकेनस्?
कप सोध्दैन, कफी ल्याएको छैन।
कफी नै हालेन, कफी नै ल्याएन, दिमाग छैन साह्रै।
चाउचाउ किन्दाखेरि सम्झिनु पर्दैन।
त्यही रक्सीको मात्र याद छ, रक्सी त सम्झिस् त माछाले, कफी नै सम्झेन।
अन्त नि
ल केटा अब यहाँबाट चाहिँ हामी लाग्छौँ होइन, सिधै सिक्लेसमा गएर भ्यापस्याप हानेर अनि त्यहाँको लागि फेरि अब तासाको लागि अब त्यहाँ अब त्यो जहाँ जहाँ बसिन्छ खाइन्छ त्यहाँ बुझ्नु पऱ्यो होइन। तासाको लागि त्यहाँ होटल पनि, होटल भन्नाले
कुन शाहरुख खान जस्तो
के भन्छ अरे त्यो,
जाऊ त्यहीँबाट नि नजाने यार। कहाँ शाहरुख खान यार, हजुर त शाहरुख खाने हो।
ए होमस्टे, होमस्टेको लागि पनि त्यहाँबाट त्यहाँ भनिदिन्छ होला। अनि त्यहाँबाट फेरि तासामा गएपछि तासाबाट फेरि कोरीमा भनिदिन्छ होला होइन।
शाहरुख खाइदिनु त यो छोरै
अनि ट्याक्क त्यो अनुसार चाहिँ ट्याक्क म्यानेजरमा मिलाउँदै जानुपर्छ केटा हो है।
कति बेला खाने हो त नि यो?
ल अहिले चाहिँ राखिदिन्छु म। खै कुन
ए कफी
कफी? यही हो कफी। अब मोटे कफी ल
यसो तातो पानी हालेर खाने हो क्या अब।
एक घुटुक हान्दैन त त्यो, तातो पानी हाल्दै खानु त, थर्मसमा छैन
कफी भयो,
चिया रे
मोटे,
चिया हो, लेमन टी छ थर्मोमा खाने हो।
लेमन नै गिलासै छैन। ल भ्यूहरू चाहिँ दामी छ, तर बाटो चाहिँ आधासम्म चाहिँ अहिले चाहिँ बबाल बनाएर छ केटा हो होइन। अनि बिचमा चाहिँ अहिले अझै एकदम खतरै अफरोड छ, जस रमाइलो हुन्छ, एडभेन्चर खतरा हुन्छ ल है।
आउनु सिनाइको काम त्यहीँसम्म मात्रै हो
ल स्टे ट्युन है गाइज, स्टे ट्युन है। ट्याक्क आइरहेको छ भिडियो, आइरहेको छ, आइरहेको छ, सबै छैन अझै, ट्याक्क बाँकी छ अझै आधा। होइन मोटो सकेछ र?
ओहो
ओए यो चाहिँ मलाई मेरो बुढीले भनेको कि ट्याक्क होइन, आमाहरूले पनि थाहा रहेछ होइन, टिमुरको छोपहरू यता खायो भने चाहिँ लेक लाग्दैन अरे कि, त्यही भएर म चाहिँ अलिकति जान्ने बुझ्ने भनेको ठुलो जेठो बुढो भनेको म यो यहाँ होइन तिन भाइमा, अब त्यही भएर चाहिँ यो चाहिँ यसो लिएर आएको, खानुपर्छ बाटोमा है, अरू त केही पनि छैन।
माथि। ल है गाइस, यहाँ यस्तो झरना र पानी। म चाहिँ आइसकेको छु। अब यहाँ दुईटा बाइक तर्दैछ।
नेपालको नम्बर 1 राइडर मगर मनोज 46 यस्तो गाह्रो बाटोहरू, अप्ठ्यारो बाटोहरूलाई पार गर्दै आइसकेको छ। अब नेपालको टप 2 राइडर आउँदैछ, त्यहाँ हेर्नुहोस् होला।
मगर निरञ्जन 46 फेरि आउँदैछन्। जानी जानी लोटाउन पो पर्छ यार, लोटाउँदै नलोटाउने के मोटो भाइ।
त्यसै गरी मगर मनोज 46 र मनिष मगर 46ले पनि यो अप्ठ्यारो बाटोहरू पार गरेर आइसकेको छौँ हामी है। एकदमै गाह्रो अप्ठ्यारो बाटोहरू। कस्तो लागेको छ मोटर अहिलेसम्मको यात्रा कस्तो लागिरहेको छ?
यो घोडा चढे जस्तो लागिरहेको छ, घोडा चढे जस्तो भइरहेको छ।
घोडा हाम्रो मनिष मगर 46लाई चाहिँ घोडा चढे जस्तो भइरहेको छ अरे होइन।
हजुर
जस यस्तै यस्तै बाटोहरू अझै पनि आउँदैछ बाबु, तिमी चिन्ता नगर, तिमी जेसुकै गर, तर यो झोलालाई चाहिँ एकदम सुरक्षित राख है, किनकि यसमा धेरै चाहिने सामानहरू छ, थाहा छ होला नि।
के के छ होला?
टिमुरको छोप मेन त्यही हो। अरू त मेरो ट्र्याकहरू लत्ता कपडाहरू छ, दुई तिनवटा टी सर्टहरू, गरिबको छोरो धेरै कपडाहरू हाल्न सकिनँ होइन। ल दुई तिनवटा टी सर्टभन्दा धेरै केही छैन। ल अहिले चाहिँ हामी लाग्छौँ यहाँबाट। बाटो हेर्दा मोटे बाटो
What the fuck man, के हो यस्तो?
अब आउँदिनँ हो क्या? तिमी बाटो जाने नि कसरी जाने हो?
उता लेफ्ट लेफ्ट हाल्नु न।
जाऊ भाइ, तिमी त तिम्रो जुत्ता तिम्रो जुत्ता तिम्रो बचाउ, तिमी हिँड्दै जाऊ, उता माथि माथिबाट जाऊ, त्यो हिमालको चुचुरो चुचुरो जाऊ तिमी।
म त अब उइ मुस
भनेको झन् जाऊ
पहिला मोटे भाइ डुब्छ अनि त्यसपछि दाइ पनि डुब्छ होला कि त्यो झोला सोला झिकम जानी जानी पल्टिदिउँ न। मोटे भाइले कन्टेन्ट दिन्छ कि अब यहाँ।
हिलो आउँछ क्या।
बाटो हेरौँ न बाटो। ल आउनु त आउनु दाइ आउनु।
ए माता सकेसम्म खुट्टा नटेकिन लाने विशेष कोसिस गर्छु भाइ।
ल है बाटो चाहिँ यस्तो छ यार। आमामा
ल होइन साथीहरू, एउटा बाटो के अप्ठ्यारो बाटो पार गर्दै फेरि अर्को अप्ठ्यारो बाटो देखिहाल्नु होला कि होइन। अहिले चाहिँ हामी मादी गाउँपालिका खिलाङ कास्की श्री स्थानपति आधारभूत विद्यालय नजिक छौँ हामी होइन, छेउमा। अब यहाँ चाहिँ यस्तै यस्तै राजा गाडी राजाहरू यमराज मोटरसाइकल कुरेर बसिरहेको छ। अब लगभग 15-20 मिनटमा चाहिँ अब हामी चाहिँ सिक्लेस पुगिन्छ होला। त्यहाँ गएर खानासाना खान्छौँ। फेरि भाइले फेरि हल्का प्लान चेन्ज गर्न लागेको छ होइन, रुट चेन्ज गरेर अब एउटा ग्लासियर लेक भन्ने पनि छ होइन। अब भाइले चाहिँ त्यहाँ जाने दाइ बरु भन्नुभयो भनेको भाइले। अब फेरि तासाबाट गयो भने चाहिँ त्यो बाटो त्यो जान पाइन्न अरे हामी त्यहाँ भाइ।
हो दाइ, तर तासाको बाटो गयो भने ट्रेकिङ चाहिँ एकदम दुःख हो, जो हिँड्न चाहिँ धेरै छ क्या।
अँ हिँड्नुपर्छ तासाबाट गयो भने भनेपछि ग्लासियरबाट जाने।
मतलब तासाको बाटो अलिक ठाडो छ नि त, त्यताबाट गयो भने चाहिँ त्यो पनि घुम्न पाइन्छ भन्ने कुरो हो क्या।
त्यो चिने चिने तिमीले बाटो भन्नु?
बाटो त त्यहाँ सोध्दै गयो भने बोर्ड सोर्ड हुन्छ, चिनिन्छ, तर दुइटै गाउँबाट जान मिल्छ क्या।
ए हो, त्यसो भए त्यही भएर जाऊँ ल। ल त्यहाँ एकचोटि खाना खाने ठाउँमा बुझौँ, खाना खाने ठाउँमा बुझौँ अनि के के भन्छ त्यही अनुसारले चलाउँला है त हामी।
मैले भन्न खोजेको चाहिँ के हो भने
ल अहिले चाहिँ ल पछाडि हामी चाहिँ अहिले यो ठाउँमा सिक्लेस आइपुग्न अब 15-20 मिनट छ होला यहाँबाट। यहाँ चाहिँ अहिले नयाँ पुल बनाएर रहेछ। पहिला हामी आउने बेला थिएन यो, आजभन्दा 45 वर्ष अगाडि आउँदाखेरि यो पुल सुल केही थिएन। होइन सुन भाइ, हामी त धेरै पुरानो मान्छे हो नि होइन?
हो नि दाइ, हरि पुरानो मान्छे यस्तो केही थिएन हौ पहिला त।
केही थिएन यो बाटो। अहिले चाहिँ यो पुल चाहिँ पुल हाम्रो मोटे भाइको चाहिँ बाइक स्कुटरले चाहिँ अलिकति साथ नदिएको भएर चाहिँ ऊ चाहिँ टक्क दोहोऱ्याउँदै उकालै आइरहेछ होइन।
बटे दाइ के हल्लिरहेको हल्लिन्न त यार,
हामी चाहिँ अब हाम्रो चाहिँ अलिक घोडा अलिक बलियो छ होइन, मान्छे पनि दुईजना काटालो स्लिम ट्याक्क अलिकति उस छ, त्यही भएर अलिकति सजिलो भयो हामीलाई चाहिँ।
हल्लाइदिउँ न दाइ।
यहाँ पुल गाडीहरू चाहिँ उताबाट हिँडेर आउँछ, हिँडेर आउँदाखेरि मान्छेहरूलाई चाहिँ ल जाने इच्छुक मान्छेहरू चाहिँ हिँडेर यताबाट टक्क जान्छ अनि गाडी चाहिँ यहाँ पिकअप गरेर लिएर जान्छ क्या टक्क। त्यो तान्दिन नि भाइ, त्यो
हो दाइ,
तान्दिनँ। अहिले चाहिँ सिक्लेस चाहिँ अलिक माथि छ, टपमा छ। त्यो सिक्लेसबाट हेर्दा चाहिँ तान्दिन अलिक तल देखिन्छ है।
तान्तिङ अलि तल देखिन्छ क्या,
अँ तल देखिन्छ कि तान्तिन चाहिँ अलिक।
खोलाले छुट्टा छ भनिदिउँ न।
अँ खोलाले छुट्टा छ, जस राम्रो छ। सुनमा फोटो हान्ने हो र पिकसिक ए वाटरफलहरू दामी।
हानिदिन्छु नि त,
तिम्रो हान्ने र भनेको क्या।
हानौँ नि दाइ, दाजुभाइ पाले पाले मोटे भाइ नि आउला,
ल अहिले चाहिँ फोटोसुटहरू हानिन्छ एकछिन। अब क्यामेरा अफ गरौँ।
झोला झारौँ क्या हो एकछिन होइन।
अँ एकछिन फोटोसोटो सुट हानौँ अहिले। अब फेरि एकछिनपछि फेरि अब मोटे आएपछि फेरि जानुपर्छ होइन। अब चाहिँ हामी चाहिँ फोटोसुट सुट हान्छ एकछिन, धैर्य गर्नु होला होइन। ल हामी जान्छ त्यही हिमाल है गाइजहरू है। त्यो हिमालको छेउमा गएर एक प्लास्टिक हिउँ पनि ल्याउनु छ होइन। टक्क हामी गएर ऊ त्यो उसमा बस्छौँ हामी गेस्ट हाउसमा है टक्क है। ल फाइनली गाइजहरू हामी सिक्लेस आएर नि पार्किङ गरिसकेछौँ हामीले। बाइक स्कुटर यहाँ छ। सम्पत्ति के ल्याएको त यो
यो ट्रेकिङ सु हो भाइ होइन?
मोटोको ट्रेकिङ छु। अनि यहाँ चाहिँ रेनकोट पर्दैन, छोड्दै भिजेपछि तिनटै भिज्ने हो, त्यो दुईवटा भिज्ने, एउटा चाहिँ दुईवटा चाहिँ बच्ने, एउटा चाहिँ उस गर्ने नडाटमा अल्टरको 5को मालो माछाले हाम्रो लागि।
रेनकोट लाने हो म त जहिले अल्टर भएर आउँछ कि।
हाम्रो चाहिँ पार्किङ चाहिँ यहाँ इन्ट्री गराउनु पर्ने रहेछ, इन्ट्री गराइसक्यौँ हामीले। पर नाइट 100 रे, ठिकै छ होइन, सेफ पनि हिँड्यो, ठाउँ पनि ट्याक्क पाइहाल्यो। मेरो बाइक त्यहाँ छ, कस्तो छ यसो भिडियो खिचौँ न होइन।
अब हामी जाने नमस्ते लज चाहिँ
ल यहाँ छ।
लिएर कता खानु
अब चाहिँ हामी चाहिँ भाइले भन्नुअनुसार चाहिँ हामी नमस्ते लज गएर हल्का पेटलाई चाहिँ पेट पूजा गरेर त्यहाँबाट हिँड्छौँ।
त्यतै छ अरे।
यहाँबाट चाहिँ मोटेले आफ्नो ट्रेकिङ सुज निकालिसकेको छ। सुनिल भाइको यो मेरो यो मोटे साह्रै मोटे
अनि यो चाहिँदैन मोटु भाइ। यहाँ
किन्नु न यार,
भइसक्यो,
हेर्नु नि त कस्तो
खर्चै
चाहिन्न क्या।
भेट्टाइयो के दाइ।
खोल के
अब यसले पैसा सब मलाई दिइसक्यो, अब यो चाहिन्न कि यसको। यहाँ के के छ यसो हेरौँ न मोटेको पर्समा। के मोटे यस्तो हेरमा, कृपया मोटेलाई हेल्प गर्न चाहनुहुन्छ भने सेवा नम्बर तल राखिदिन्छु, ट्याक्क यसो 100-200 रुपियाँ खाजा खाने पैसा हालेर हालिदिनु होला है बिचरा। माया लाग्यो यसको पर्स देखेर।
दुबईको सेखले हेरेर देख्ला जस्तो कि।
सुनको लौरो दिने हेरेर दुर्गा प्रसाईलाई त कति एक्साइटेड छस् त नि मोटे अब हिँड्नको लागि।
म त छैन
किन
म त आउँदिनँ भनेको जबरजस्ती ल्याएको त यार।
नराटमा असले हुक्काको पट भनेर भन्छस्, हेर अब हेर, अब त आफै बोक्ने बाबु हेर, बुझिस् नि।
हेर हेर साथीहरू, ब्रान्डेड ब्रान्डेड लाउँछ मोटो भाइले।
त्यहाँ फेरि
यस्तो पनि छ हाम्रो क्लिप स्लिपहरू।
अनि यसको टोपी खै त
यसको ब्रान्डेड भन्नाले कस्तो भन्दाखेरि यसको चाहिँ यसको साइजको लुगै पाउँदैन, पायो भने एउटा पायो भने त्यो कलर पनि अप्सन चुज पनि कलर अप्सन पनि पाउँदैन यसको लागि, सबै एउटै हो, सबै एउटै वान पिस हो यसको, वान पिस।
किन्ने भनेको वान पिस हो नि त, फेरि वान पिस त किन्ने भनेको वान पिस किन्छ मोटो भाइले। अनि कहाँ
ल अब चाहिँ यहाँ भाषा थाहा छ, यहाँ धेरै लामो भइसक्यो जस्तो भिडियो, स्पेस पनि छैन होला सायद। अहिले चाहिँ राखिदिन्छु, ठ्याक्क खाना खाना भेट्नुपर्छ।
कोही सानो भयो त्यो
पातलो हुँदाखेरि किनेको यसको
होइन, मोटो हुँदा किनेको यो त 106 केजी हुँदा त मिलेको थियो त अस्ति नै, अहिले 90 केजी हुँदा मिल्दैन त किन हो?
नराट अलिक बढी भयो जस्तो अहिले। गाइजहरू हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब खाना खाना चाहिँ नमस्ते गेस्ट हाउस है के भनेर सुनि भाइले पहिलाको गोल घर है गाइजहरू, गोल घर
हेर्नु न झोला यस्तो गोलो गरेर त झोला हेर मेरो, ए हेर्नु
खै
हेर्नु न, हो यस्तो ठुलो बनाउनु पर्छ कि झोला त दाइ।
होइन ठिक छ। यसको त त्यो यसको त हुक्काले
हेर्नु न यता।
ओ माउन्ट एभरेस्ट है, माउन्ट एभरेस्ट।
गर्दा, हुक्काको पटले गर्दा नि हो भने त यसको धेरै ठुलो देखेको, भुक्क देखेको। अहिले मात्रै यस्तो, अहिले पछि कस्तो हुन्छ भन्ने कुरो। यो चाहिँ सुरुवात हो, यो त बस सुरुवात हे, यो चाहिँ सुरुवात हो।
अहिले बेलुका थाहा हुन्छ।
अहिले चाहिँ टक्क रैला भइरहेछ अहिले।
वाह सिक्नेसको हावा हो क्या।
यता हो कि माथि हो
अहिले मात्रै यस्तो हो यो, अहिले पछि थाहा हुन्छ। कहाँ खाना खान जाने पहिला भन त, कहाँ हो ट्याक्क? ओ हिमालको धुलो पनि भन्छ कहाँनिर?
त्यही नमस्ते लजमा जाऊँ भनेर, त्यही थाहै छैन दाइ।
कस्तो
यतै माथि
सोध न,
नमस्ते लज ट्याक्कै कोरीमा पनि छ अरे कि।
यहाँतिर जानु न,
पाउनु पाउनु नक्सा हेर्नुपर्छ क्या, नक्सा हेर्नुपर्छ।
होटल सोल्ट।
म ठेकदार, ए ठेकदार दलालीले सोध्नु नि यार, नक्सा सक्सा हेर्नुपर्छ यार।
गुगल त मासाले यो सिक्लेस त पहिलोचोटि आएको
सिक्लेसको जग्गा बेचेर करोडपति बन्नु।
हेर्नु हिमालयहरू पनि गएछ, नजिकै जान्छ अब हामी।
होटलको नाम के अरे?
नमस्ते।
नमस्ते बवाल छ यार आम्मा। पारी कता कता तान्दिन हेर, पारी चाहिँ ट्याक्कै पारी चाहिँ तानिदिन्छ। सिक्लेस चाहिँ अलिक माथि टपमा छ, त्यो भएर तानिदिन्छ, तल देखिन्छ क्या। मोटे
नमस्ते गेस्ट हाउस हो, उतै रहेछ,
दुई चार शब्द के भन्दैन त मोटे
सिधै जानु पर्छ।
यहीँबाट?
यता सिधा
तेरो मासले म्यापले अलिक धोका दियो नि, तँलाई म्याप पिट्छु मैले। ओइ मासल चाबी खोज्छु। पुरा सुरु भइसकेको छ साथीहरू।
170 मिटर छ।
170 मिटर हो, कति टाढो?
170 मिटर भनेको अनि कति टाढा घर त नि।
धेरै टाढा होइन, 170 मिटर भनेको त लोकल मासुको भए ओ गुलाबको फुल।
आमामामा
ओहो
ओ यो त सोल्टिनीलाई हुन्छ क्या,
यो मान्छे क्या हो?
के हो यो?
सोल्टिनीलाई दिनुपर्छ क्या सुनिल भाइ, यो त तिमीले।
ए करेलाको झ्याङमा गुलाब हो।
त्यही त नि, हरियो छ त नि यो।
करेलाको झ्याङमा गुलाबको फुल उठ्यो। ल सुनिल भाइ, ल सोल्टिनीको लागि यो चाहिँ लानुपर्छ जसरी नै। अब भिडियो खिचेर पठाइन्छ अरे, अब सोल्टिनी ल्याइदिउँ र भन्छ, उसले ल्याइदिउँ भन्नुपर्छ, हाम फालेर पनि ल्याउँछ
रियलमा नलगिने अब भिडियोमा लगिदिन्छु क्या।
ए भन्नु न सुनिललाई ल्याइदिउँ भन्नु, मेरो घरको ल्याइदिउँ ल, मेरो घरमा पनि छ,
फेरि। त्यही भन्। सिक्लेस भिलेज तेरो घरमा पनि छ र? हजुर गाइजहरू
सेतो छ रातो छ,
यहाँ अर्ग्यानिक खानुपर्छ आज। सत्य कसम बजारमा त्यो बिख हालेको विषादी हालेको खाइन्थ्यो भने आज अर्ग्यानिक ए बारीमा फलेको।
त्यति मासु भात त होला। अर्ग्यानिक भन्ने त मासु भात हो कि।
होइन अर्ग्यानिक पनि कुखुरा अर्ग्यानिक हो नि त फेरि यहाँको, वहाँ जस्तो हुन्न नि त, लोकल कुखुरा हो नि त। गुरुङ कटेज होटेल सोल्टिनीलाई पठाएर आइसक्यो उता, स्न्याप पठाएर आइसक्यो। ए सोल्टिनीलाई स्न्याप पठाएर आइसक्यो भाइले। ल ल
स्पिकर छ के मोटु भाइ, स्पिकर नि बोक्छु भनेको नि तिमीले। यहाँ झोलामा छ।
ल अब चाहिँ यता मासतिर गएर टक्क भात खाएर भुँडी फुट्ने गरेर भात सात हानेर टक्क जानुपर्छ।
तपाईँहरूले फसाउनै भयो यार मलाई यार।
फेरि अलि हिँड्न सकिन्न नि त, अलि हिँड्न पनि पऱ्यो नि त फेरि होइन, त्यसको लागि खानु पर्यो, तल त खानु पर्दैन त।
5-6 घन्टा हिँड्ने त यार।
आजै के फेरि 5-6 घन्टा त कोरी पुग्छ जस्तो लाग्थ्यो।
मोटो भाइलाई मोटो
त्यहीँ जानु 5-6 घन्टा रे, त्यहाँबाट कोरी जानु कति घन्टा?
कोरी त भोलि हो क्या पुग्ने डाइरेक्ट, कहाँ मैले आज भनेको आजै पुग्छ जस्तो नि कोरी मैले
कसले फोन गर्यो?
भोलि पनि बेलुकै पुगिन्छ कि हो?
भोलि होइन पर्सितिर पुगिन्छ कि। टक्क खाने
4-5 दिन लगाएर जाने कि अलिक टेन्ट लिएर आउनुपर्ने हो क्या।
के अरे टेन्ट होइन, तिरपाल बोकेर अब आयो भने छुट्टै कुरो। अब यहाँ दायाँ हो कि बायाँ हो त फेरि हेर्नु त म्याप, यहाँ सोधौँ न।
स्ट्रेट होला
के अरे बाबु नमस्ते होटल थाहा?
सिधै सिधै
यहीँ माथि हो? ए ल धन्यवाद। ल माथि जाउँ अब, माथि उक्ल्यो।
यहाँ त। ल मोटो भाइ दौडिँदै जानु होला नि,
यत्तिको त दौडिन्छ सलाई मोटो त।
कि ब्रिटिस आर्मी सकिसक्यो,
छुट्टीमा आएको मान्छे
भर्ती भइसक्यो, किन दौडिदियो किन
यस्तो भर्ती हुन्छ, यस्तो भर्ती हुन्छ यत्तिकजनालाई भर्ती लियो भन्दा अनि पुरै ब्रिटिसले फेरि
25 वर्षसम्म त्यसलाई लिनुपर्ने हो।
भन्नु न।
22 वर्षसम्म ढुक्क अल्छी गरेर खान्थ्यो क्या।
22 वर्ष
नमस्ते गेस्ट हाउस पनि आइयो हामी। अब यहाँ के गर्ने भाइ?
यहाँ नमस्ते गर्ने भन्नु न।
यहाँ चाहिँ भात खाएर अब यही होटलको ब्रान्च अर्को पनि उहाँ छ होइन, कहाँ तासामा
जाने त्यहीँ
कता छ अरे, त्यहाँ गएर यहाँ खाएर सबै कुराहरू यहाँ इन्फर्मेसन लिएर टक्क हामी जान्छौँ। अहिले यहाँ सोध्नु पऱ्यो कि भाइ बोल न, तिमी चल्दा बोल्दै आएको
उता होला नि
त्यो पछाडि त हुन पाएको होला दाइ।
दिदी।
भाउजू।
ए
ए उतै रहेछ, उतै रहेछ। ल के पछाडि अर्कै, भित्र बाहिर बोक्रो भित्र खोक्रो भने जस्तो कि, यहाँ त बाहिर खोक्रो भित्र बोक्रो। ल नमस्ते आमा है, नमस्ते। ल आइयो हामी त यसो अलिअलि खाना। यो तिनजनालाई अलि तिनजना चारजना भन्यो नि भयो, यो त दुईजना बराबर खान्छ यसले, एक्लैले एक्लैले दुईजना बराबर खान्छ यसले। हजुर हजुर हजुर, आज तासा गएर बस्ने, तास पनि ल्याएको हामीले, तासामा तास खेल्दै बस्ने।
ओइ
के मोटो पैसा धेरै भयो क्या तँलाई, ढाङ ढाङ ढुङ ढुङ गर्छ त। ल गाइजहरू अब यहीँ बसेर अर्ग्यानिक हावा, चिसो हावा खाँदै मिठो मिठो। अहिले
अस्ति 2 दिन अगाडि अलिअलि परेको
हिउँ पर्छ पर्दैन अहिले
त्यही बिहान
त्यही डाँडा है? होइन फेरि मैले फेरि यस्तो मैले फेरि घरमा
हुगु डाँडा हुगु
बाटो जाने
हजुर
मिल्छ त्यहाँबाट नि।
हुन्छ ऊबाट को पछि हेऱ्यो भने
अब हिउँ चाहिँ पर्छ भनेको छ होइन, यहाँ पर्छ भन्नु छ आमाले, किनभने फेरि उता घरतिर फेरि हिउँ ल्याइन्छ भनेर फेरि मैले फेरि बाचा कसम खाइसकेको छु।
थर्मस यहीँ हालेर जाने होइन। ए बाटोमा यसलाई चाहिँ छोराहरूले बाटोमा पक्लिन्छ भनेर हामीसँग थर्मस छ दुई दुईवटा होइन।
ओए ओल्ड मङ्क आयो, ओल्ड मङ्क। ल त साथीहरू अब चाहिँ
यो त बेलुका हो क्या त?
बेलुका
अहिले एकछिन अब रेस्ट, अब खानासाना खाने।
झोला
ल खाना चाहिँ रेडी भइसक्यो हाम्रो, अब खानासाना खाने होइन।
हो 10 दिन बेलुका खानु पऱ्यो।
फर्स्ट टाइम बाग्लेमा आएको चाहिँ घाँस खाँदैछ अब फर्स्ट टाइम। आज मासुहरू चाहिँ सबै सकिसकेको छ, त्यही भएर त्यहाँदेखि एक प्लेट जति छ भने सुकुटी, त्यही पनि अब यसो दाँत चिलाउँछ नि, दाँत तिहार्नु पर्ने बेलामा यसो एक प्लेट सुकुटी चाहिँ भनेको छ नि, ट्याक्क त्यति रहेछ।
भिलिक हो है यता त भिलिक।
त्यति चाहिँ बाँडीचुँडी खान्छन् तिन भाइ मिलेर, तिनवटा बाघहरूले।
ल मैले चाहिँ सुरु गरेँ
ए ल हस् हजुर गर्नुहोस् न। लक्ष्मण भाइ ल थाहा सोल्टिनीलाई हो?
ल दाइ हो दाइ,
ए ल ल ल ल
कुन चाहिँ सोल्टिनी लाग्यो? ए ऊ त्यो भ्लग काट्नु न।
त्यस्तो भन्नु न, एउटै सोल्टिनी छ भाइको। ल मलाई मात्रै थाहा छ। ल चाहिँ खाना इन्जोय गर्छौँ हामी। दाल पनि बाफ त खतरा छ यार, बाक्लो न बाक्लो यार। ल कसम सुन भाइ, भाइको
हजुर
ल फेरि सोल्टिने त
फेभरेट दाल यार, अब यार भाइ यार नपुग्ने भयो दाल, दाल अझै मगाउनु पर्ने भयो भनेको अघि दुईजना बराबर खान्छ कि एक्लैले?
होइन, खानुपर्छ।
हजुर यसले त भयो भन्दैन आफैले, तपाईँ आफैले रोक्ने आमा, यसले त भयो भन्दैन यसले त।
भयो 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 ए भयो
फर्स्ट टाइम लाज मान्ने नै होइन। यहाँ चाहिँ मिठो अर्ग्यानिक यो आलु यहीँ फलेको होला, यो यहीँ अर्ग्यानिक। ओहो ल यति आलु खाएपछि त टम्मै हुन्छ होला। ल मलाई नै हालिदिनु ल। फेरि हामीसँग हिँड्ने फेरि साथीभाइहरू सबै बाघै बाघ पऱ्यो, अलिअलि पनि मासु चाहिन्छ कि आमा। ल नमस्ते होटल है साथीहरू, नमस्ते होटल।
मासु चाहिन्छ, म ल्याउँछु है।
यहाँ यता भ्यू हेर्दै, यता भ्यू हेर्दै खाइरहेछौँ हामीले, सिक्लेसको भ्यू हेर्दै होइन मोटे।
हो सिक्लेस आएर सिक्लेसकै भ्यू
ल यसो मासुको बारे हाल्नु न त दाँतलाई।
त्यो दाँत रिसाउला हेर्न नत्र। सुन भाइ खाना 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 भयो सुकुल चबाउन यस्तो डेन्जर गलेको यार।
एकदम पेट हेर्नु, पेट हेर्नु। एक हप्ताको साग एकै दिनमा खाइसक्यो।
तपाईँहरू चाहिँ यदि सिक्लेस आउँदै हुनुहुन्छ, सिक्लेसबाट कोरी जाँदै हुनुहुन्छ अथवा कतै कापुचे जाँदै हुनुहुन्छ भने खाना खानेको लागि चाहिँ
नमस्ते होटेल A1
number 1 नमस्ते गेस्ट हाउसमा आउनु होला है। भन्नु त भाइ, केही कुरा कमी छ ल भन।
हो नमस्ते। ए केही कुरा
तरकारी, चटनी, भात, घिउ केही कुरा छ कमी छ? मैले कमी निकाल्न खोजेको छैन कि, यति मिठो छ कि।
कमी भएको यत्रो 5 थल मिल्दै होला।
अब यो खाएपछि सिधै बल्ल अब हिँड्ने तागत आउँछ कि अहिले पनि।
5 थाल 4 थाल 3 थाल
5 4 3 ल फर्स्ट टाइम यो रेकर्ड। यो चाहिँ यहाँबाट सब यहाँ पेमेन्ट सेमेन्ट सब भइसक्यो।
राम्रोसँग गएर आउनु।
अब कहाँ रे आमा?
चाहिँ राम्रो भ्यू हेरेर।
ए छ्यामा, हुगुमा कसको होटलमा रे?
हजुर
तपाईँहरूको छ होइन?
नमस्ते होटल, दुईवटा होटल छ, लास्टमा नमस्ते होटल छ झुलुङ्गे पुल तरेपछि।
हजुर।
त्यो दुइटामा जुनमा गए नि भयो, दुइटै नमस्ते हो।
यहाँबाट तपाईँले पठाएको भनेपछि नि भयो।
होइन, दुईवटा होटल छोडेर लास्टमा जाने कि झुलुङ्गे पुल तरेपछि हाम्रो उता पारिपट्टि लास्ट
ए हस्
के छ नाम?
नमस्ते होटल, कोरीमा पनि नमस्ते होटल छ।
नमस्ते नि छ। ए उहाँ पनि तपाईँले भनेपछि नि भयो हामीलाई। ल यति ल हामी चाहिँ ढुक्क गयौँ आमा।
ल यहाँबाट बुक गरेको छ, ढुक्कै जानु है। ल ल अब बाटोमा धेरै नभुलेर जानु।
छ्यामा ल हुन्छ छ्यामा ल।
यहाँबाट जानु, म बाटो भोलि।
छ्यामा पर्सि आउँदा चाहिँ है हामी यहीँ आइन्छ।
हजुर
खाना चाहिँ त्यही है, अलि धेरै यसो म धेरै यसो धेरै बनाउनु पऱ्यो खाना।
हामी कति बजे पुगेला छ?
अब यसलाई चारजना खाना त्यसले त्यति नै खान्छ नि त्यसले।
चारजनाको खाना बनाइदिनु।
ल छ्यामा हामी चाहिँ लाग्यौँ अब है, यताबाट हो ल। हजुर आज कापुचे ल।
आज हुगु बस्ने, आज हुगु बस्नुपर्छ।
हुगु बस्ने अनि भोलि कापुचे बिहान कापुचे हेरेर
हेरेर खाना खाएर जाने,
हुन्छ हुन्छ ल छ्यामा ल राम्रोसँग बस्नु 3 दिनको 2 दिनको लागि।
राम्रोसँग गएर आउनु है।
बिचराले टन्नै खायो, यसलाई चाहिँ बाटोमा यसो रेस्ट गराउँदै लानुपर्छ।
छेमाको अर्ग्यानिक खाएर आज अर्ग्यानिक पावर आउँछ आज।
यही एकदम अनि यस्तो बेस्ट खाना त आमा। हामी जाने रुट यो होला। ए यहाँ किन न, यहाँ रहेछ त किराना पसल।
के किनौँ दाइ?